आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको पक्राउको विरोधमा यति बेला प्रदर्शन सुरु गरेको छ। रवि लामिछाने कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाटै पक्राउ परेका थिए। त्यस यता राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर रूपमा यस खालका सडक प्रदर्शनहरू गर्दै आइरहेको छ। आज पनि पृष्ठभूमिमा देखिरहनु भएको छ, राजनीतिक प्रतिशोध विरुद्धको ऐक्यबद्धताका लागि प्रदर्शन भनिएको छ। यो प्रदर्शन केही समय अगाडि पोखरामा चर्कियो। पोखरामा केन्द्रित भएको यो प्रदर्शन केही दिन अगाडि मात्र काठमाडौँ केन्द्रित भएको थियो। विशेष गरी प्रहरी हिरासतमा रहेका लामिछानेलाई नेपाल प्रहरीले दुर्व्यवहार गरेको भन्दै रास्वपा नेताहरूले केही आरोप पनि लगाइरहेका छन्। यद्यपि त्यो आरोपलाई जिल्ला प्रहरी कार्यालय कास्कीले आज खण्डन गरेको छ। यस खालका भ्रमपूर्ण सामग्रीहरू प्रसारण गरेर प्रहरीलाई नै एक खालको विवादमा तान्न खोजिएको भन्दै नेपाल प्रहरीले, कास्की जिल्ला प्रहरीले त्यसको खण्डन समेत गरेको छ। आज काठमाडौँको माइतीघर मण्डलामा विभिन्न पम्पलेटहरूका साथ रास्वपाका नेता तथा कार्यकर्ताहरू यति बेला विरोध प्रदर्शनमा उत्रिरहेको अवस्था छ। सरकारले राजनीतिक प्रतिशोध साधेर सभापति रवि लामिछानेलाई पक्राउ गरेको भन्दै रास्वपाका नेताहरू यति बेला छिडिएका छन् र सरकार विरुद्ध सशक्त खबरदारी अगाडि बढिरहेको छ। सहकारी प्रकरणमा मुछिएका अन्य राजनीतिक दलका नेताहरूलाई बचाएको, उनीहरूलाई कारबाहीको दायरामा नल्याएको, एकजना राष्ट्रिय राजनीतिमा उदाउँदै गरेको व्यक्तिलाई यसरी कानुनी कटघरामा उभ्याएर राजनीतिक प्रतिशोध साधेको भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू विरोधमा उत्रिरहेका छन्। नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम अञ्जना श्रेष्ठ हो, काठमाडौँ जिल्ला काठमाडौँ गोकर्णेश्वर 8मा हो। हामी चाहिँ यो आन्दोलनमा आज 9 दिन भयो होइन। सधैँ अस्ति त पोखरा थियौँ, अहिले यहाँ के अरे दैनिक हिँडिरहेछौँ। यो सहकारी पीडितहरूलाई चाहिँ न्याय जहिलेसम्म मिल्दैन नि तहिलेसम्म हामी आन्दोलन जारी राख्नेछौँ। र हाम्रो रवि लामिछानेज्यू चाहिँ निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ लगेर जेलमा राखिरहनु भएको छ। र 87-88 अर्ब खानेहरू, यत्रो यत्रो घोटाला गर्नेहरू चाहिँ देश चलाएर एउटा देशको प्रधानमन्त्री जस्तो ठाउँमा बस्नुभएको छ। कोही कोही सांसद भएर बसिरहनु भएको छ, गृहमन्त्री भएर बसिरहेको छ। उहाँहरूको चाहिँ प्रमाण खोइ के रवि लामिछानेको मात्रै प्रमाण हुन्छ? उहाँको निर्दोष हुँदा हुँदै उहाँलाई चाहिँ लगेर कटघरामा झुन्याइएको छ। जो जसको प्रमाण छ उहाँहरूलाई चाहिँ खुलम खुला राजनीति गर्नु गइरहेको छ। यही दुई तिहाई सरकारको विरोधमा हामी लडेको छौँ।
प्रमाण रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ सरकारले प्रतिशोध नै साध्यो होइन? तपाईँहरूले यही भन्दा
अहिलेसम्म खै बिना प्रमाण त छ त, प्रमाण देखाउनु भएको छैन। यदि प्रमाण दिनुहुन्छ भनेदेखि सरकारले समाउनु पर्दैन उहाँलाई। हामी आम जनता नै मिलेर उहाँलाई लगेर जेल हाल्छौँ। बिना प्रमाण निर्दोष मान्छेलाई त लगेर राख्नु मिलेन नि त। यो त एकदमै अन्याय होइन र? यसको लागि हामी आवाज उठाउनको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक भएर उठेका छौँ।
एकजना सभापतिको लागि, एकजना पार्टीको नेताको लागि पार्टीको सम्पूर्ण संरचना नै सडकमा केन्द्रित भएको छ नि, यो आवश्यक थियो र अहिलेको सन्दर्भमा?
एकदमै यो यसकै लागि हामी घोर विरोध गर्दैछौँ। यो हुनै नहुने कुरा भइरहेको छ यो देशमा। मदन भण्डारी जस्तो मान्छे मारियो होइन, 2058 सालमै हो, वीरेन्द्र राजा मारियो। उहाँहरू निर्दोष हुनुहुन्छ नि त। यो देशमा राम्रो मान्छेलाई त कसैलाई पनि टिक्नु दिँदैन। त्यस्तै गर्न बेर छैन। अहिले हाम्रो रवि लामिछानेज्यूको आवाज बाहिर ल्याउनु दिनुभएको छैन, उहाँलाई बोल्नु दिनुभएको छैन। उहाँको लागि के छ त प्रमाण? प्रमाण देखाउ सरकार, त्यही भन्न चाहन्छौँ कि हामी चाहिँ। बिना प्रमाण मान्छेलाई यसरी दोष, बिना दोष लगेर कटघरामा सुन्याउनु पाइँदैन नि त। यो त युवाहरू उठ्न पर्यो, युवाहरू जाग्न पर्यो। यो युवाहरूले केही गर्छ, अब 84मा मत ल्याउँछ भनेर पनि उहाँहरू डराइरहनु भएको छ क्या। दुई तिहाई सरकार डराइरहनु भएको छ। उहाँको लागि हामी विरोधमा ओर्लेको हौँ।
हजुर नमस्ते, म सफला ढुङ्गाना ललितपुरबाट।
हजुरको परिचय? तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनमा आउनु भएको छ होइन, तर राष्ट्रिय झन्डा प्रयोग गर्नुभएको छ। राष्ट्रिय झन्डा तपाईँहरूले दुरुपयोग गर्नुभयो भनेर विरोध पनि भइरहेको छ नि। पार्टीको आन्दोलनमा आउँदाखेरि त पार्टीकै झन्डा ल्याएर आउनु पर्थ्यो नि त।
हाम्रो उद्देश्य यो राष्ट्रिय झन्डालाई जोगाउने हो। पार्टीको झन्डाभन्दा माथि राष्ट्रिय झन्डा छ र हामी यो झन्डाको मुनि छौँ। त्यसकारण राष्ट्र जोगाउनको लागि हामी यहाँ सडकमा आएका छौँ। त्यसकारण पार्टीको झन्डालाई हामी बोक्ने त छँदैछ, त्यो हाम्रो सही ठाउँमा हामी बोक्छौँ, तर आज चाहिँ राष्ट्रको झन्डा नै बोकेर सडकमा आउने दिन आएको छ। त्यसकारण सारा नेपालीवासीलाई चाहिँ यही तपाईँकै मिडियाबाट नै म आह्वान गर्न चाहन्छु, राष्ट्रिय झन्डा बोकेर प्रत्येक नेपाली, एउटा सचेत नेपाली चाहिँ सडकमा आइदिनुहोस्। किनकि यहाँ देशमा अति नै अन्याय, अत्याचार र एकदमै शोषण दमन भइरहेछ र यसको लागि चाहिँ हामी सधैँ तत्पर छौँ। हेर्नुहोस्, कति बुद्धिजीवीहरू हामी यहाँ देख्न सक्छौँ, बुढापाकाहरू देख्न सक्छौँ, कैयौँ आन्दोलनहरू उहाँहरूले खाएर आइसक्नु भएको छ, तर पनि यसमा हामीलाई एकबद्धता जनाउन आइराख्नु भएको छ। यसको मतलब चाहिँ राष्ट्रिय झन्डालाई, राष्ट्रलाई माया गरेर नै हो नि त। पहिला राष्ट्र अनि बल्ल पार्टी निस्किन्छ। त्यसकारण हामी राष्ट्रिय झन्डा बोक्न आएको, देश जोगाउन आएको हो।
तपाईँलाई थाहा छ देशभर लाखौँ सहकारी पीडितहरू छन्, उनीहरूले दुःख जिलो गरेर बचत गरेको रकम यति बेला दुरुपयोग भएको छ। उनीहरूले न्यायको लागि पटक पटक सडकमा चाहिँ नाराबाजी गरेका छन्, तर तपाईँहरू सहकारी पीडितको न्यायको लागि सडकमा त हुनुहुन्न नि, होइन?
हामी सहकारी पीडितको लागि नै भनेर हो। सहकारी पीडित बनाउने एउटा पक्ष अनि सजाय पाउने एउटा पक्ष। यहाँ चाहिँ सहकारी पीडितको नाममा चाहिँ सरकारले चाहिँ एउटा व्यक्तिलाई, व्यक्ति विशेषलाई चाहिँ सहकारी ठगको चाहिँ ट्याग लगाएर चाहिँ दमन शोषण गरेर सहकारी पीडितलाई चाहिँ अर्कैतिर आन्दोलन मोडियोस्, यो व्यक्ति विशेषले मात्रै गरेको हो, एउटा व्यक्तिले मात्रै गरेको हो, तिमीहरू जे छ यसलाई समात भनेर गइरहेछ। यो एकदमै गलत छ। त्यसकारण सहकारी पीडितलाई हामीले अगाडि लिएर नै उहाँहरू पनि कैयौँ सहकारी दाताहरू यहाँ हुनुहुन्छ, पीडितहरू हामी साथमै हुनुहुन्छ हैन, उहाँहरू चाहिँ हाम्रो साथमै हुनुहुन्छ, एकबद्धता जनाइ नै राख्नु भएको छ। हजुर, धन्यवाद।
र दैनिक यसै गरी काठमाडौँको माइतीघर मण्डलामा यो प्रदर्शन सुरु हुन्छ। यहाँबाट सरकार विरुद्ध नाराबाजीहरू सुरु हुन्छन् र यो आन्दोलन नयाँ बानेश्वरमा गएर टुङ्गिन्छ। सरकार विरुद्ध यसै गरी दैनिक रूपमा नाराबाजी हुने र सडकमा यसै गरी प्रदर्शन हुने हो भने आगामी दिनमा नेपालको राजनीतिक गतिविधि कसरी अगाडि बढ्ला त्यो पनि एउटा सोचनीय विषय बनिरहेको छ। र देशभरका लाखौँ सहकारी पीडितहरूलाई न्याय दिन कुनै पनि राजनीतिक दलहरूले यति बेला महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अवस्था छैन। उनीहरूले सहकारी पीडितको नाममा राजनीतिक गतिविधिहरू अगाडि बढाइरहेका छन्। सहकारी पीडितको न्यायको लागि यदि राजनीतिक दलहरू अघि बढेको भए आज सहकारी पीडितहरूले न्यायको अनुभूति गरिसकेका हुन्थे, तर यसै गरी राजनीतिक रङ्गहरू लगाइरहँदा त्यसले निकै समस्या सिर्जना गरेको छ।
म साजन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय राइट संयोजक।
जस्तो तपाईँहरू यो धेरै दिन भयो सडक प्रदर्शनमै हुनुहुन्छ, होइन? तपाईँको पार्टी सभापति यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा हुनुहुन्छ। सडक प्रदर्शन गरेर नै उहाँलाई न्याय दिन सकिन्छ भन्ने विश्वासमै हो अहिलेसम्म?
अब यस्तो भएको सर, अब हुन त हाम्रो पार्टीले के भनेको छ भने तपाईँको चाहिँ सडक प्रदर्शन शान्तिपूर्ण तरिकाले गर्ने, सडकमा चाहिँ हिँडिरहेको अरू सवारी साधनहरूलाई चाहिँ तपाईँको चाहिँ अस्तव्यस्त नबनाउने अथवा चाहिँ उहाँहरूलाई चाहिँ बाधा अर्चन नपुर्याउने अनि आम नेपाली जनतालाई चाहिँ भनौँ न कुनै किसिमको अप्ठ्यारो नगर्ने हाम्रो पार्टीको धारणा छ होइन। तर चाहिँ हामीले अहिलेसम्म त्यसलाई चाहिँ फलो पनि गरिरहेछौँ। तर यदि त्यो गर्दाखेरि के हुन्छ भने राज्यको कानमा पर्दैन क्या सर। जबसम्म राज्यलाई प्रेसर हुँदैन नि तबसम्म तपाईँको राज्य हल्लिँदैन। राज्यलाई प्रेसर हुनैपर्छ। हामीले यो अब दुई चरणको हामीले तयारी गरिरहेछौँ। पहिलो चरण हाम्रो शान्तिपूर्ण नै हुन्छ। शान्तिपूर्ण भनेको तपाईँको चाहिँ एकदम शान्तिपूर्ण तरिकाले हामी कसैलाई अवरुद्ध नगरिकन, बाटो अवरुद्ध नगरिकन होइन, त्यो किसिमको चाहिँ अराजक एक किसिमको अहिलेसम्म देखा पनि छैन, देखिँदा पनि देखिँदैन, त्यो किसिमले हामी गर्छौँ। तर एउटा कुरा के हुन्छ भने जबसम्म राज्यलाई प्रेसर हुँदैन नि तबसम्म यो आन्दोलन भनेको कुरा, आन्दोलन दुईवटा कुरा हुन्छ कि एउटा आन्दोलन कुनै कुरा भइसक्यो त्यसको न्यायको लागि बसेर शान्तिपूर्ण तरिकाले गर्ने आन्दोलन एउटा भयो। अर्को आन्दोलन के हुन्छ भने त्यो कुरा हुनेवाला छ, जबरजस्ती गर्नेवाला छन्, त्यसलाई चाहिँ तपाईँको शक्तिले हुन्छ कि अब विरोध प्रदर्शनले हुन्छ कि तपाईँको अलिकति चाहिँ शान्तिपूर्ण नगरेर हुन्छ, त्यसलाई चाहिँ जोगाउनु पर्ने हुन्छ। हामी त्यसमा लागिरहेछौँ होइन। अहिलेसम्म हामी शान्तिपूर्ण छौँ, तर सरकारले हामीलाई चाहिँ यसलाई चाहिँ अलिकति अर्को तरिकाले चाहिँ मोड्न बाध्य चाहिँ नबनाओस्।
सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ परेका लामिछाने अहिले पनि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा नै छन्। उनी हिरासतमा भइरहँदा सडकमा उनको पक्षमा नाराबाजी चलिरहेको छ। नाराबाजी केही समय अगाडि पोखरा केन्द्रित भएको थियो र पोखरापछि अब यो नाराबाजी काठमाडौँ केन्द्रित भइरहेको छ र काठमाडौँमा उनका नेता तथा कार्यकर्ताहरूले विरोध प्रदर्शन गरिरहेका छन्। सरकारले उनीहरूको यो जुन माग उठाइरहेका छन् त्यो माग नजरअन्दाज गरेको र सरकारले आफ्नो माग सम्बोधन गर्न गतिविधि अगाडि नबढाएको भन्दै उनीहरू थप चिडिएका छन्। अबको दिनमा अहिलेसम्म यो शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको यो आन्दोलन यसै गरी सरकार अगाडि बढ्ने हो भने थप यसलाई चर्काउने उनीहरूले चेतावनी समेत दिइरहेका छन्। हामी काठमाडौँको माइतीघर मण्डलामा छौँ। नमस्कार, हजुरको परिचय,
नमस्कार हजुर, म श्याम मदन केसी, म काठमाडौँ टोखाबाट।
कहाँदेखि आउनु? जस्तो तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको न्यायको लागि सडकमा प्रदर्शन गर्नुभएको छ नि होइन? सहकारी पीडितको न्यायको लागि त होइन, सहकारी पीडितको न्यायको लागि त होइन नि तपाईँहरू सडक।
के को लागि? हामी सहकारी पीडितको न्यायको लागि पनि हो यो। वास्तवमा सहकारी पीडितलाई न्याय दिनको लागि नै हाम्रो यो आन्दोलन हो। किनभने सहकारीमा इन्भल्भै नभएको मान्छेलाई चाहिँ उहाँहरूले चाहिँ सहकारी चाहिँ ठग हो भनेर चाहिँ थुन्नु भएको छ, त्यो गलत हो। त्यस कारणले हामीले आम सहकारीहरूलाई चाहिँ सहकारी पीडितहरूलाई चाहिँ न्याय दिनको लागि यो हाम्रो स्वतन्त्र पार्टीले चाहिँ यो चाहिँ जनआन्दोलन चाहिँ सुरु गरेको हो।
सहकारी पीडितको लागि भएको भए तपाईँहरू एकजनाको लागि रिहाई गर सरकार अन्याय भयो भनेर मात्रै त सडकमा हुनुहुन्छ त। सहकारी पीडितको आवाज बोलेको खै?
होइन, सहकारी पीडित हामीले भनेकै छौँ कि हामीले चाहिँ सम्पूर्ण सहकारीहरूको जुन पीडा छ त्यो पीडालाई चाहिँ लिएर उनीहरूकै आवाजहरू चाहिँ हामीले अहिले मुखरित गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ खालि एकल हाम्रो चाहिँ रवि लामिछाने हाम्रो सभापतिको रिहाईको लागि मात्रै यो आन्दोलन होइन। यो आन्दोलन वास्तवमा भन्यो भने सहकारी पीडितहरूको लागि चाहिँ न्याय दिनको लागि चाहिँ सुरु गरेको आन्दोलन हो यो। र हाम्रो सरकार आयो भने अथवा हाम्रो पार्टीको सत्तामा आयो भने सारा सहकारी पीडितहरूले चाहिँ न्याय पाउने चाहिँ हामी दिन चाहिँ सक्छौँ। त्यस कारणले म भन्न चाहन्छु, आम सहकारी पीडित जो वास्तविक सहकारी पीडित छ तिनीहरू पनि यो आन्दोलनमा सहभागी हुनुहोस् र आगामी दिनमा तपाईँहरूको न्यायको लागि नै हामी लडेको हुनाले तपाईँहरूलाई पनि 75 जिल्लामा जो जो सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो आन्दोलनमा सहभागी हुन म हार्दिक अपिल पनि गर्दछु।
धन्यवाद।
Thank you.
र आज यहाँ देख्न सक्नुहुन्छ यो फरक ब्यानर यहाँ ल्याइएको छ। हिजो अस्तिसम्म राजनीतिक प्रतिशोध विरुद्धको ऐक्यबद्धताका लागि आन्दोलन भनिएका ब्यानरहरू हुन्थे, आज चाहिँ अलि फरक खालको ब्यानर हामी यहाँ देख्न सक्छौँ। नमस्कार, हजुरको परिचय भन्नु।
हजुर, म टेकबहादुर पोखरेल।
ब्यानरमा उल्लेख गरिएका कुराहरू कसलाई भन्न खोजिएको हो, के के कुरा लेख्नु भएको छ अलिकति बताइदिनु।
ब्यानरमा लेखेको कुरा यो राज्यको लागि भन्न खोजेको हो, न्यायको लागि भन्न खोजेको हो, शान्तिको लागि भन्न खोजेको हो, यो देशमा भ्रष्टाचारको विरोध गर्न खोजेको हो। यो देशमा ज्यादती भयो, भ्रष्टाचार भयो, अन्याय भयो, अत्याचार भयो, कुशासन भयो, न्याय भएन, अन्यायको लागि मात्रै सरकार लागि पर्यो, त्यसको विरोधमा हो।
तपाईँहरूले व्यक्ति नै किटान गरेको जस्तो देखिन्छ, तर व्यक्तिको नाम खुलाउनु भएको छैन होइन? त्यसको विषयमा अलिकति बताउनु।
होइन, व्यक्ति भनेकै अहिलेको सरकार हो, व्यक्ति भनेको अहिलेको केपी शर्मा ओली हो। यो अन्याय गरेको जसले न्याय अन्याय नगरेका केही मतलब चाहिँ नि गलत नभएका मान्छेहरूलाई पक्डी पक्डी दुःख दिइरहेछ, अन्याय गरिरहेछ, कटघरामा राखिरहेछ, पुलिस प्रशासनलाई दमन गर्न लगाइराखेको छ। यसको विरोधमा हो हामी, यो राज्यको विरोधमा हो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अन्याय गरिराखेको छ, सधैँभरि झुटो मुद्दा लगाइराखेको छ, झुटो मुद्दामा फसाउन खोजिरहेको छ, त्यसको विरोधमा हो हामी।
नाराबाजी चलिरहेको,
न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन।
रामकुमार महत,
कहाँदेखि आउनु?
सुनाकोठी ढोलाइटीबाट।
तपाईँ धेरै उफ्रेको देखियो यो आन्दोलनमा, उफ्रिनु पर्ने कारण के रहेछ?
अहिले नेपाल आमाले चाहिँ यस्तै देशको युवाहरू चाहिएको भएर आवाज बुलन्द पार्नको लागि उफ्रिएको
तपाईँ उफ्रिँदैमा आवाज बुलन्द हुन्छ?
होइन। अरू पनि हाम्रो यो अहिले यो विरोध कार्यक्रममा छ नि सहभागीहरूलाई पनि उत्साह मिलोस् भनेर
तपाईँलाई पसिनै पसिना आएको छ त, किन आयो यस्तो पसिना?
धेरै उफ्रियो। अनि धेरै उफ्रियो।
आन्दोलनमा आउँदाखेरि त्यति ठुलो शक्ति हुन्छ मान्छेलाई?
हजुर
आन्दोलनमा आउँदाखेरि यति ठुलो शक्ति आउँदो रहेछ होइन?
आउँछ, यो चोट स्पर्श आउँछ, यो भगवान्ले दिएको शक्ति हो।
अब यो जसो सडकमा आइरहँदाखेरि, सडकमा आउँदा त केही न केही माग होला, केही न केही समस्या लिएर आउनुपर्ने होला। तपाईँहरूको माग र समस्या चाहिँ के हो?
हाम्रो माग चाहिँ भ्रष्टाचारीको माफियालाई कारवाही गर्नुपर्छ। यो गिरिबन्धु घोटालालाई माफियालाई कारवाही गर्नुपर्छ। भुटानी शरणार्थी काण्डलाई कारवाही गर्नुपर्छ, यो वाइट बडी काण्डलाई कारवाही गर्नुपर्छ होइन। अनि निर्दोषलाई दोषी गर्न पाइँदैन भन्ने आवाज बुलन्द पार्नको लागि आएको। धन्यवाद।
म पङ्कज अधिकारी, ललितपुर धोलागिरी 26बाट।
सडकमा आउनुभयो, तपाईँहरू के आफ्नो माग लिएर आउनुभएको हो कि अथवा अरू कसैको माग?
सडकमा आउन कसलाई चाहिँ रहर हुन्छ र होइन? यो बाध्यताको खेल हो। बाध्यता किन भन्दाखेरि आज हामी नौजवानले त आज बिहान र बेलुकाको भात को घाँस काट्नलाई हामीलाई गाह्रो भइरहेछ नि त। यो किन भयो? भ्रष्ट सरकारले गर्दा भयो नि। सरकार गतिलो हुन्थ्यो भने आज हाम्रो देशमा कि वृद्ध छन् कि बच्चा छन्, बिचका सबै कहाँ छन्? विदेशीहरूको छन्। के कारणले त? त्यो भनेको घाँस बाँस कपास हामीले हाम्रो परिवारले दिन नसकेको कारणले गर्दा यो बाध्यता आएको छ नि त। यसको लागि यही भएर चाहिँ हामी बाध्य भएर, हामीलाई चाहेर होइन, हाम्रो खुट्टा दुखाउन कसलाई मन लाग्छ, मुख घाँटी सुकाउन कसलाई मन लाग्छ, त्यो रहरले होइन, बाध्यताले गर्नु परेको हो यो चाहिँ।
म डाक्टर अच्युतम लामिछाने, बागमती प्रदेश सभापति।
तपाईँहरूले यो आन्दोलन केही दिनदेखि गरि नै रहनु भएको छ होइन? हिजो अस्तिको यो आन्दोलनको दृश्य देख्दै गर्दा केही भिडभाड बढी देखिन्थ्यो, तर आज अलिक कम देखियो है।
हजुर, हामीले अब चाडबाड नजिकिँदैछ र हामीले धेरै साथीहरू, हाम्रो पार्टीको मकसद भनेको हाम्रो साथीभाइहरू सबैजनाले बुझेर भोलि हामी ठुलो आन्दोलन गरेर यो देशमा रगतको कल्पना गरेर यो देशमा सत्ता परिवर्तन नहोस् र जसरी हुन्छ संविधान मार्फत नै संविधानका केही बुँदाहरूलाई संशोधन गरेर त्यही जनताले नपत्याएका चिजहरूलाई पत्याउने बनाएर चाहिँ यसको परिवर्तन चाहन्छौँ र हामीले चाहिँ सकारात्मक परिवर्तन चाहन्छौँ र यसलाई रगतको कुनै पनि कल्पना नगरिकन परिवर्तन होस् भन्ने हिसाबले भएको कारणले गर्दा धेरै साथीहरू आन्दोलनमा आउने साथीहरू, अझ साथीहरू त उग्र पनि हुनुहुन्छ।
के भएर, केही समस्या आएको?
हामीले उहाँहरूलाई चाहिँ सूचना नै जारी गरेर हामी प्लिज शान्तिपूर्ण आन्दोलन के हो त्यसको मकसद बुझेर अगाडि बढिदिनुहोस् भनेका छौँ। त्यो कारणले गर्दा चाडबाड नचिकिँदैछ। अब हामीले यो कार्यक्रम निरन्तर हरेक दिन नगरिकन हामी हप्तामा 2 दिन अथवा चाहिँ हप्तामा 1 दिन, 15 दिनमा 1 दिन पनि गर्न सक्छौँ। तर यो आन्दोलन जबसम्म सरकारले सुन्दैन तबसम्म यसको चाहिँ यो रोकिँदैन, यो निरन्तर हुन्छ।
हरेक दिन आन्दोलन जारी थियो, अब 2 दिन, हप्तामा 2 दिन 1 दिन सेलायो भन्दा हुन्छ होइन?
आन्दोलन सेलाएर कमजोर भयो भन्ने चाहिँ नसान्नु होला। हरेक दिन आउँदा जनताहरू, हामी हरेक दिन त्यो अवस्थामा निस्किन्छौँ। हामीले आन्दोलनको अहिले यो पार्सियल्ली चरण चरणमा घोषणा गरेका छौँ। अहिले हाम्रो आन्दोलनको प्रक्रियै के हो भने हामी केही साथीहरू सुरुवाती दिनमा हामीले यो सहकारी पीडितको चिजहरू जब रविजीलाई पनि असजिलो भइसकेपछि हामीले निरन्तर 5-7 दिन हामी पोखरा बसेर सञ्चालन गऱ्यौँ र हामी रविजीसँगै सल्लाह गरेर अहिले यहाँ फर्किसकेपछि अब यसलाई स्वतन्त्र सबै न्यायहरूको सहकारी पीडित भन्नासाथ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्र हुनुहुन्न, हरेक स्वतन्त्र न्यायप्रेमी जनताहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ। त्यसकारण न्याय दिन चाहने सबै अभियन्ता ती पार्टीहरू सबैजना एकै छातामा बसेर बिस्तारै बुझेर सरकारले जबसम्म सुन्दैन तबसम्म हामी यो आन्दोलनलाई विभिन्न तरिकाले चाहिँ हामी अगाडि बढाउँछौँ। अहिलेलाई हामीले यो आन्दोलन मैले भनेको छु अहिलेको लागि पहिलो चरण हाम्रो तिहार अगाडि पहिलो चरणको आन्दोलन, अझ म 24 गतेसम्मलाई तिहार पछाडिको 24 गते हाम्रो एउटा चाहिँ कार्यक्रम हुन्छ, वृहत कार्यक्रम, त्यो 24 गतेसम्मलाई चाहिँ हाम्रो पहिलो चरणको हुन्छ। अनि यो आन्दोलन दोस्रो चरणमा प्रवेश गर्छ। दोस्रो चरणमा पनि मैले भन्छु हप्तामा 2 दिन, 3 दिन, 1 दिन यस्तो हुनसक्छ। त्यहाँबाट त्यो दोस्रो चरणबाट नि तेस्रो चरणमा प्रवेश गर्यो भने चाहिँ अनि हामीले त्यतिखेर चाहिँ सडकबाटै सदनका साथीहरूलाई फ्याँकेर बङ्गलादेश रूपी आन्दोलनमा हामी पुग्नुपर्ने हुन्छ। अहिले हाम्रो तपाईँले मागिहाले जस्तो आज नै जनताहरू सबै आउनुहुन्छ।
तपाईँले बङ्गलादेशको कुरा गर्नुभयो नि, तपाईँहरू एकजना व्यक्तिको लागि सडकमा हुनुहुन्छ होइन?
हजुर,
त्यो त मान्नुहुन्छ नि तपाईँ?
एकजना व्यक्तिलाई होइन, सहकारी पीडित यो देशमा सहकारी पीडित रवि लामिछाने मात्रै हो होइन नि, हामी समग्र सहकारी पीडित।
बङ्गलादेशको स्थिति हुनलाई त समग्र देशका नागरिकहरूले समर्थन गर्नु।
हेर्नुहोस्, हाम्रो त सहकारीको सङ्घ संस्था पनि छैन। यहाँ त सहकारीको नाममा काङ्ग्रेसको सहकारी अरे, एमालेको सहकारी अरे है, यसरी चाहिँ बाँडिएको छ। जनता पनि काङ्ग्रेस पीडित, एमाले सहकारी पीडित भएर बाँडिएको छ। हामी त्यसरी बाँडिएका छैनौँ। हामी त ती काङ्ग्रेस र एमाले पीडित बनाएका सहकारीका जनताहरूले, जो काङ्ग्रेसकै जनता छन्, जो एमालेकै छन्, ती साथीहरूलाई न्याय दिनको लागि आएका हौँ। रविजी जेलबाट निस्किसकेपछि पनि यो आन्दोलन निरन्तर रविजीको नेतृत्वमा अगाडि बढ्छ जबसम्म सहकारी पीडितले न्याय पाउँदैन। त्यसकारण एकजना व्यक्ति विरुद्धको होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरी हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। मानिसज्यू नमस्कार।
नमस्ते नमस्ते।
आजको प्रदर्शनमा छ नि तपाईँ मात्रै आउनुभयो होइन, अरू कोही आएको देखिएन?
होइन, यहाँ हाम्रो एमपीजीहरू आउनुभएको छ अनि केन्द्रीय सदस्यहरू आउनुभएको छ। हामी लगभग सबै उपस्थित छौँ।
कहिलेसम्म चल्ने हो यो आन्दोलन?
हामीले जबसम्म सहकारी पीडितको पैसा जो 88 अर्बको कुरा गरिरहेछौँ, 88 अर्ब फिर्ता पाउनुहुन्न तबसम्म हाम्रो आन्दोलन चलिरहन्छ। अब आन्दोलनको स्वरूपहरू परिवर्तन हुनसक्छ। सदन खुल्यो भने हामी सदनभित्र हाम्रो आवाजहरू उठाउँछौँ। अब अहिले सदन बन्द छ, त्यो भएकोले हामी अहिले सडकमा छौँ।
जस्तो हिजोका दिनमा जुन खालको यो उपस्थिति देखिन्थ्यो नि, त्यो आज चाहिँ देखिएन उपस्थिति, मान्छेहरू कम हुँदै गयो।
होइन, यो हिजोसम्म त हाम्रो तपाईँको आन्दोलन आधिकारिक रूपले घोषणै भएको थिएन, जनता स्पोर्ट्स रूपले सडकमा आएको थियो र हिजोबाट हामीले केन्द्रीय समितिको बैठक बसेर आन्दोलनको स्वरूप तयार गरेका छौँ होइन। त्यसको तपाईँको केन्द्रीय समितिले नै आन्दोलन तपाईँको मूल सञ्चालन समिति गठन भएको छ र यो आन्दोलन निरन्तर चलिरहन्छ र जनताको साथ समर्थन हामीलाई छ। सहकारी पीडितको पक्षमा, यो राजनीतिक सत्ता दुरुपयोगको पक्षमा, यसको विरुद्धमा जनताको साथ समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ र यो तपाईँको हाम्रो निरन्तर आन्दोलनमा चाहिँ त्यो देख्नुहुनेछ।
तपाईँको सभापति यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ, सहकारीको रकम अपचलन गरेको भनेर सरकारले उहाँलाई चाहिँ कारबाही अगाडि बढाएको छ। यही बेला तपाईँहरू विभिन्न बैठक बसेर सभापतिको रिहाईको लागि माग गर्दै हुनुहुन्छ। कानुनी प्रक्रियालाई त सघाउनु पर्यो नि तपाईँहरूले।
होइन, हामी कानुनी प्रक्रियालाई, न्यायालयलाई सम्मान गर्छौँ, तर सरकारबाटै कानुनलाई चाहिँ तपाईँको दुरुपयोग गरेर, कानुनलाई हतियार बनाएर राज्यको दुरुपयोग गरेर राजनीतिक परिशोध साध्ने गरी सभापति रवि लामिछाने जो चाहिँ तपाईँको राष्ट्रकै चौथो दलको नेता हुनुहुन्छ, उहाँलाई चाहिँ राजनीतिक परिशोध साध्ने गरी हिरासतमा राखेको छ। किनभने हिरासतमा राख्नुको कारण कानुनी आधार हुनुपर्छ, त्यो कानुनी आधार सरकारसँग छैन। तर कानुनले चाहिँ तपाईँको राज्यको दुरुपयोगको दोहन गर्दै दुई तिहाईको दम्म देखाउँदै रवि लामिछानेलाई हिरासतमा राखेको छ र त्यसको विरुद्धमा यो तपाईँको नागरिक स्तरबाट यो शान्तिपूर्ण आन्दोलन भएको हो। र यो तपाईँको हामीले एउटा व्यक्ति केन्द्रित रवि लामिछाने छुट्नुपर्छ भनेर मात्र यो आन्दोलन गरेको होइन। देशमा भएको यस्तो विकृति
व्यक्ति केन्द्रित भन्नुभएको छ। यही प्रकरणमा छविलाल जोशी, कुमार रम्तेलहरू पक्राउ परेको थाहा छैन तपाईँहरूलाई?
होइन, हामीलाई थाहा छ, तर तपाईँको हिरासतमा राख्नुको कारण हुनुपर्छ। किनभने कानुनी आधार नभइकन हिरासतमा राख्न मिल्दैन। र हामीले किनभने रवि लामिछाने राष्ट्रको चौथो दलको त नेता पनि हो नि त, कि त उहाँ तपाईँको हिरासतमा राख्नलाई कि त उहाँले कतै भाग्ने सक्ने कन्डिसन हुनु पर्यो, कि त तपाईँको उहाँले प्रमाणहरू नष्ट गर्न सक्ने आधारहरू हुनु पर्यो, कि त तपाईँको कुनै पनि हानिकारक काम गर्न सक्ने आधार। यो चाहिँ कुनै पनि तपाईँको आधारहरू सरकारसँग नहुँदा नहुँदै पनि यसरी हिरासतमा राखेर सभापतिलाई दुःख दिने नियतले, मानसिक तनाव दिने नियतले यो सरकारले काम गरेको छ। यो चाहिँ राजनीतिक परिषद नै हो। किनभने आज तपाईँको छैटौँ सातौँ दिन पुगिसक्दा पनि यदि तपाईँले सरकारले उहाँबाट अनुसन्धानको लागि बयान लिनुपर्ने काम किन गरेको छैन त? यो तपाईँको राजनीतिक परिषद नभइकन के हो त? एउटा व्यक्तिले पटक पटक होइन न्यायको तराजुमा जोख्नुपर्ने, तर पुराना राजनीतिक दलहरूका नेताहरू त्यही प्रकृतिका तपाईँको मुद्दाहरूमा किन समातिएको छैन? हामी प्रश्न गर्न चाहन्छौँ। त्यो भएकोले गर्दाखेरि यो नितान्त राजनीतिक परिषद हो। यसको विरुद्धमा आम सर्वसाधारण नागरिकहरू सचेत भइसकेको छ। किनभने सत्ताको छायाले तपाईँको सत्यलाई धेरै दिन छेक्न सक्दैन।
सरकारले अघि बढाएका गतिविधिले प्रतिपक्षलाई बल मिलिरहेको छ। अघिल्लो सरकार हुँदा सार्वजनिक भएका भ्रष्टाचारका विभिन्न फाइलहरूको अनुसन्धानको प्रक्रिया कहाँ पुगिरहेको छ कसैलाई पनि अत्तोपत्तो छैन। नक्कली भुटानी शरणार्थी प्रकरण, अवैध सुन प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण र गिरिबन्धु टी स्टेट लगायतका विभिन्न प्रकरणहरूको फाइल खुलेको थियो। त्यो फाइलको सन्दर्भमा अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ कि छैन अहिले केही पनि अत्तोपत्तो छैन। सरकारका यी गतिविधिहरूले पनि प्रतिपक्षलाई प्रश्न उठाउने थप ठाउँ बनेको छ। अबको दिनमा सरकारले यस्ता गतिविधिहरूलाई निमिट्यान्न पार्नको लागि आफ्ना कदम अगाडि बढाएन भने झन सरकार विरुद्ध खबरदारी निरन्तर रूपमा बढ्नेछ। यसतर्फ सरकार बेलैमा सचेत भएको राम्रो हुनेछ। क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महतारा, बागमती टेलिभिजन, काठमाडौँ।